जेलबाटै दुर्गा प्रसाईले पठाए भावुक सन्देश। आउनुहोस्, दुर्गा प्रसाईले जेलबाट दिएको ताजा सन्देश के छ त्यो जस्ताको त्यस्तै म पढेर तपाईलाई सुनाउँछु। देशवासी समस्त आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। अहिले म नेपाल सरकार, नेपालका अनेक क्षेत्रका माफिया, तस्कर, देश हित विपरीतका काममा व्यस्त राजनीतिज्ञको मुकुन्डो उदाङ्गो पारेका कारण कारागार जीवन बाँचिरहेको छु। तपाईलाई यो नलागोस् कि म यहाँ बाँचिरहेको मात्र छु। म त यहाँ आगामी यात्राको योजना बनाउँदैछु। धेरैको मनले आज पनि एउटै कुरालाई विश्वास गरेको पाएको छु कि म चैत 15 गतेको आन्दोलनका कारण कारागारमा छु। तर मलाई यो कुरामा विश्वास छैन कि म सोही दिनको आन्दोलनका कारण छु, किनकि 15 गते तीनकुनेमा त म नआउँदै प्रहरीले त्यो क्षेत्रलाई कुरुक्षेत्र बनाइसकेको थियो। अश्रु ग्यासले कुहिरी मण्डल बनाएको थियो, गोली चलाइरहेको थियो। म त गाडीको पछाडि उभिएर साथीहरूसँग गफिँदै तीनकुने आउँदै थिएँ। जब एक्कासी मेरै गाडीमा अश्रु ग्यास खस्यो, मेरै अगाडिबाट प्रहरीले गोली गयो, मैले बुझेँ कि आज मलाई सिध्याउने योजना छ। अनि बल्ल म मेरो सवारी चालकलाई बाहिर निकालेर प्रहरीतर्फ गाडी हुइकाएको हुँ। मलाई त्यति बेला नै प्रहरीले नियन्त्रणमा लियोस् भन्ने थियो, तर लिएन। यो बाहेक मैले तीनकुनेमा शान्त रहनुहोस् बाहेक अरू केही भनेकै छैन। यो मेरो कमजोरी हो, बरु मेरो एउटा कमजोरी भएको हो। मैले शान्तिपूर्ण कार्यक्रम गर्ने भने पनि सरकारले त्यत्रो वर्दीधारी गुन्डा खटाउँछ, नागरिक मार्न सक्छ, हाम्रो अभियान बदनाम बनाउन जुन हदसम्म पनि जान सक्छ भनेर पूर्वानुमान गर्न सकिन। त्यो मेरै कमजोरी हो। आदरणीय देशप्रेमी महानुभावहरू, म यो सामाजिक आवाज बोल्न थालेको मेरो रहरले होइन। म त मेरै व्यापारमा रमाइरहेको थिएँ। आफ्नै हातले सिर्जित मेरा अस्पतालको गुणस्तर वृद्धि, बिरामीको सेवा नै मेरो दैनिकी थियो। ऐया ऐया गर्दै अस्पताल आएको बिरामी मुसुक्क हाँस्दै परिवारका सदस्यसँग गफिँदै फर्किँदै गरेको देखेपछि कुन आनन्द आउँथ्यो म शब्दमा भन्न सक्दिनँ। मैले प्रत्येक बिरामीको मुस्कानले अस्पताल निर्माण ताकाका दुःख बिर्सिन्थे। म त्यसैमा रमाइरहेको थिएँ, त्यसैको विस्तारमा व्यस्त थिएँ। म अलि कडा छु भन्ने लाग्छ सायद धेरैलाई। म जति कडा देखिन्छु त्यति नै भावुक छु। झापामा एक दिन बिहानै खबर फैलियो। खबर यति दुःखदायी थियो कि आज पनि म सम्झिँदा जिउ सिरिङ्ग गर्छ। तीन बहिनी एउटै रुखमा झुन्डिएर आत्महत्या। मलाई त्योभन्दा पहिला आत्महत्या गर्नेहरू कायर हुन् भन्ने लाग्थ्यो। जब उनीहरूको आत्महत्याको कारणबारे थाहा पाए चारैतिर अँध्यारो देखे। केही हजार लघुवित्तको ऋण समयमा बुझाउन नसक्दा लघुवित्तवालाको तनाव सहन नसकेर उनीहरूले आत्महत्या गरे। यो सुनेर मथिङ्गल हल्लियो। सकेको सहयोग मृतकका बुवालाई गरे। घर फर्किँदा निन्द्रा पर्न छोड्यो। कुनै समय गरिब, विपन्न, सीमान्तकृत दलित किसानको मुक्तिका लागि भन्दै उसैलाई युद्धमा भिडाएको माओवादीको साक्षी बनेकोमा आफैलाई हीनताबोध भयो। जुन जिल्लाबाट यो देशको कार्यकारी छन्, समृद्धिको गफ लाएर थाक्दैनन्, उनैको राजनैतिक सहयोगी बनेकोमा आफैलाई हीनताबोध भइरहेको थियो। एकाएक अर्को खबर फैलियो, संसद भवन अगाडि प्रेम आचार्यले आत्मदाह गरे। जब आत्मदाह गरेर जलेर छिया छिया भएको मुटुलाई पूर्ण जलाएका प्रेमको सुसाइड नोट पढे। आज पहिलो पटक भन्दैछु, म ढोका थुनेर रोएको छु। प्रेमको त्यो कष्टपूर्ण व्यावसायिक यात्रामा मैले मेरा पनि दुःखका दिन देखेँ, तर त्यसपछि मलाई अब भावनामा आँसु बगाउन हुँदैन भन्ने भान भयो। म केवल मेरा लागि मात्र हुनु हुँदैन भन्ने थियो। मेरा लागि मैले प्रशस्तै गरेको छु। के म जन्मिनु, हुर्किनु, कमाउनु, खानु र मर्नका लागि मात्र हुँ त भन्ने प्रश्नले पिरोल्न थाल्यो। म असाध्यै बेचैन भएपछि म माताको दर्शन गर्न माता पाथिभारा पुगे। माताको महाभक्त मैले माताको आशीर्वाद लिएर एउटा प्रण गरे, माता मलाई आशीर्वाद दिनुहोस्, म देशलाई देश जस्तै बनाउन सकौँ, हराएको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा बचाउन सकौँ, आफ्नै देशमा परिश्रम गरेर रमाउँदै गरेका नागरिक खुसी साथ परिवारसँग रमाइरहेको देश बनाउन सकौँ। जसरी अल्झिएको धागो फुकाउन पुरानो गाँठोमै पुगेर फुकाउनु पर्छ, देशलाई फेरि उही मेरो प्यारो नेपाल बनाउन 2046 सालकै संविधानमा फर्किनुपर्छ भन्ने निष्कर्षमा पुगेर 2079 मङ्सिर 1 गते देशको पूर्वी सिमाना झापाको मेची पुलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको हातबाट पानसमा दीप बाली उज्यालो नेपालको सङ्कल्प र परेवा उडाई शान्त नेपालको महाअभियानको सङ्कल्प गरी गराएको थिए।
धर्म हराएको आजको नेपाललाई सनातन धर्म सापेक्ष मुलुक, सर्वमान्य नेतृत्व नभएको आजको बिनामीको दायी भएको देशलाई राजतन्त्रात्मक शासन व्यवस्थायुक्त मुलुक बनाउने अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको औपचारिक घोषणा मैले म बन्न होइन, म मरेरै भए पनि देश बनाउन नै घोषणा गरेको हुँ। मलाई त्यसपछिका कठिन दिन त्यसै बेला थाहा थियो। ममाथि अब के के आइलाग्न सक्छ भन्ने मलाई त्यति बेलै पूर्वानुमान नभएको हुन्थ्यो त म आज क्यान्सरको बिरामी कारागारमा पनि अरू साथीहरूलाई सुन्दर र सुसज्जित जीवनको सुनौलो सपना देखाउँदै बाँचिरहेको हुने थिएन। आज मैले आफ्नै जीवनलाई नियालिरहेको छु। एक सामान्य गरिब परिवारमा आमाले मकै खन्दै गर्दा मकै बारीमा जन्मिएको म कुन उद्देश्यका लागि जन्मिए होला? शास्त्रले पनि भन्छ कि प्रत्येक मानिसको जन्म कुनै न कुनै उद्देश्य पूरा गर्न गराउन भगवान मार्फत हुन्छ। होइन भने बिहान साँझ हातमुख जोड्न धौधौ मेरी आमालाई पनि त आशा थियो होला मेरो छोरो राम्रो पढोस्, जागिरे होस्। तर न मैले पढ्नै सकेँ न आमाको रहर अनुसार जागिरे हुन सके। बरु मैले डाक्टर पढाउने मेडिकल कलेज बनाएँ, हजारौँ मानिसलाई जागिर दिएँ। के यो सबै भगवानको चाहना बेगर सम्भव थियो होला र? म आफैले आफैलाई प्रश्न गरिरहेको छु, म किन मेरै बारेमा सोचेर बसिनँ? मैले मेरो परिवारप्रतिको कर्तव्य पुरा गरे मात्रै हुँदैन थियो र? मेरी श्रीमती, आमा, दिदी, छोरा, बुहारी, छोरी, नातिलाई पनि त लाग्दो हो मेरो श्रीमान, छोरा, भाइ, बाबा अरूको बुवा जस्तै परिवारको मात्रै भइदिए घर कति शान्त हुँदो हो, नपुग्दो के छ र? कि मैले उनीहरूमाथि अन्याय गरेर आज अनावश्यक नागरिक नागरिक भन्दै हिँडिरहेको त छैन? प्रश्न मनमा खेल्न नपाउँदै एउटै रुखमा झुन्डिएका तीन चेली, बानेश्वरमा शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने प्रेम आचार्य, विदेशका शवगृहमा वर्षौंदेखि दाह संस्कार पर्खेर बसेका नेपाली युवाका लासहरू, खाडीका कोठीमा बन्धक नेपाली चेलीहरू एकैपटक आएर भने जस्तो सुन्छु, तपाईँ तपाईँको घरको मात्र हो र हाम्रो होइन? फेरि रगत उम्लिन्छ, जोस भरिन्छ, माता दुर्गाको शक्ति एकाएक आए जस्तो हुन्छ अनि म होमिन्छु विदेशबाट ल्यास ल्याउन, अलपत्र नेपाली युवालाई ल्याउन, बन्धक बनेका चेलीको उद्धार गर्न, पैसा बिनाको रोग पालेर बसेकाहरूको उपचार गर्न, लघु वित्तको मार खप्न नसकेर नाम्लो लिएर जङ्गल हिँडेका चेलीलाई साहस दिन, यस्तै अनेक जुन सायद तपाईँहरूले त्यस क्षणबाट देखिरहनु भएकै थियो। लघुवित्तको मार खेप्न नसकेर मर्न हिँडेका चेलीहरू जसलाई हाम्रै अभियानले बाँच्ने प्रेरणा दियो, उहाँहरू आज अभियानको नेतृत्व तहमा बसेर अरूमा आशाको सञ्चार गर्दै हुनुहुन्छ। मैले मेरा लागि गर्नु केही थिएन र छैन पनि। एक सामान्य परिवारको छोराले आफ्नो जीवनकालमा जे जति गर्न सक्छ त्यो मैले मेरा लागि, मेरो परिवारका लागि गरिसकेको छु। हुन त कसैले कसैका लागि गरिदिएर पुग्दैन पनि, जसरी मेरा पिताले गरिदिएर मलाई पुगेन त्यसै गरी मैले गरेकोले मेरो सन्ततिलाई पनि पुग्दैन। तर मेरा छोरा बुहारी छोरी पनि आफ्ना लागि सङ्घर्ष गरिरहेकै छन्। तर मैले मेरो र मेरो परिवारका लागि मात्र होइन, समाजका लागि पनि केही गर्नुपर्छ भनेरै देशका व्यथिति विरुद्ध आफ्नो सर्वस्व दाउमा राखेर आवाज बुलन्द गरेको हुँ। मैले हाम्रो अभियान सुरु गर्नु पूर्वका एक दिन एक पटक ठन्डा दिमागले सोच्नुहोस् त, 10%मा हस्ताक्षर गराएर आफू खुसी ब्याङ्कले 18% ब्याज असुल गर्दैन थियो र? गाउँ गाउँका सोझा आमा दिदीबहिनी बैङ्क लघुवित्तबाट पीडित भएर दिनभर जङ्गल मध्यरात बल्ल घर फर्कनुपर्ने अवस्था थिएन र? देशमा सीमित तस्कर दलालको हालीमुहाली छ। बैङ्क उनीहरूकै, अस्पताल उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, ब्रोकर कम्पनी उनीहरूकै, उद्योग उनीहरूकै, खानी उनीहरूकै भनेर मैले जनतालाई झुट बोलेको थिएँ र? नेपालमा पश्चिमा संस्कृतिले जरो गाड्दा हाम्रो अस्तित्व नामेट हुँदैछ भनेर मैले गलत बोलेको थिएँ र? मैले के चाहिँ गलत बोलेको थिएँ? तपाईँहरूमध्ये आज पनि केहीले भन्ने गरेको सुन्छु, आफूले ब्याङ्कको लोन तिर्नु पर्दैन। फेरि पनि स्पष्ट पार्न चाहन्छु, बैङ्कमा मैले मेरो सम्पत्ति धितो राखेर लोन लिएको छु। अस्पताल र स्कुल सञ्चालन गरिरहेको छु। 5 तारे होटेल निर्माणाधीन अवस्थामा छ। म कारागारमा छु, तर पनि नियमित बैङ्कको किस्ता बुझाइरहेको छु। अन्यथा मलाई के गरी सकाउन सकिन्छ भनेर लागेको राज्य सत्ताले मलाई आजसम्म कालो सूचीमा राख्दैन थियो होला त। म देशमा स्थायित्व चाहने मान्छे हुँ, शान्ति चाहने मान्छे हुँ, म गरी खान रुचाउने मान्छे हुँ। आज हात खुट्टा बाँधिएको कैदी बनेर बस्नु परेको छ। स्थायित्व होस् भनेर कम्युनिस्ट पार्टी एक बनाउने पहल नगरेको हुँ र मैले?
मैले मेरा लागि कम, देशका लागि धेरै सोचिरहेको छु आज पनि। सबै नेपालीले आफ्ना सन्तानका साथमा जीवन जिउन पाउन्, प्रत्येक हजुरबुवा हजुरआमाका काखमा नाति नातिना हुन् भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। हजुरबा कहिले आउनुहुन्छ भनेर सोध्छ रे। परिवारकाले बाहिर जानु भएको छ, आउनुहुन्छ भन्दा मोबाइलमा फोटो हेर्छ रे। एक मन सोध्छ कारागारमै बोलाएर एकछिन भए पनि नाति खेलाउँ अनि सोध्छु के सम्हालिएला र मन भक्कानो छुट्यो नातिका अगाडि भने के भन्ला उसले। विद्यार्थी बनाएर पठाएको छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमै पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित हुने भयो। मेरो यस्तो हाल छ, तपाई सबैको सदा सुन्दर होस् भनी भगवान श्री पशुपतिनाथसँग कामना गरिबसेको छु। एउटा कुराले मनमा डेरा जमाएर बसेको छ, सबै स्वर्ग जान चाहने रहेछन् तर मर्न कोही नचाहने रहेछन्। स्वर्ग जान चाहने तर मर्न डराउनेहरूका लागि म एकपटक मरिदिन तयार छु। स्वर्गानुभूत तपाई गरिरहनुहोला। म कारागार रहेका बखत हाम्रो अभियानका आदरणीय साथीहरूलाई मेरो आग्रह, कसैले दुःखका साथ बिलौना गर्यो भने घाँस काटेर भए पनि सहयोग गर्नु, किनकि हाम्रो त मूल धर्म नै सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जो आर्थिक उपचारबाट वञ्चित हुनुहुन्छ झापाको BNC अस्पताल जानुहोला, मेरो नाम लिएर बिल बनाएर उपचार गराउनु। बिहान साँझ खाना धौधौ भयो भने अभियानका साथीहरूलाई भन्नुहोला। जो वास्तवमै पीडामा हुनुहुन्छ चिन्ता नगर्नुहोस्, सूर्यमा सधैँ ग्रहण के लाग्ला र एक दिन त खुल्ला नि आकाश पनि उज्यालो हुनेछ अनि धरती। हामी मिलेर बनाउला सुन्दर नेपाल, हाम्रो नेपाल, आहा भन्न लायक नेपालीले भरि भराउ नेपाल। यो सन्देश कारागारमा दुर्गा प्रसाईसँगको संवादमा उनको स्वकीय सचिव मार्फत सार्वजनिक भएको हो। दुर्गा प्रसाईको यो सन्देशलाई तपाईँले कसरी लिनुहुन्छ, आफ्ना कुरा कमेन्टमा राख्नुहोस्।